यो दिन चाहिँ बहिनी नर्भस थिइन्, कुरा आएको दिन थियो। त्यसपछि बहिनीको इन्गेजमेन्ट सुनेर हामी काठमाडौँ पुग्यौँ। अब बहिनीको इन्गेजमेन्ट सुरु हुन्छ। त्यस पछाडि हामीले ज्वाइँ साहबहरू आउनुभन्दा अगाडि अलिअलि फोटोसुटहरू गर्छौँ, मम्मीको, ड्याडीको, दिदीहरूको पनि। अनि हामी सबैजनाले एकछिन बहिनीसँग फोटोहरू खिच्छौँ। मैले मम्मीलाई पनि बहिनीसँग फोटो खिचिदिन्छु। त्यसपछि ज्वाइँ साहबहरू आइपुग्नुहुन्छ। अनि त्यस पछाडि गीत बज्छ, मायालाई पानको पात भन्दै एकदम रमाइलो हुन्छ यति बेला। अनि गीत बजेर भइसके पछाडि उहाँहरूको इन्ट्री सकिन्छ। त्यस पछाडि के हुन्छ त भन्दाखेरि उहाँहरूलाई ड्याडीले, ठुलबुवाले टिका लगाइदिनुहुन्छ। टिका लगाइसके पछाडि यो बुके दिने कार्यक्रम पनि सकिन्छ। त्यत्तिकैमा चाहिँ श्रीनीति चाहिँ मजाले निदाउँछिन्। अनि म फोटो खिच्दै हुन्छु। त्यति बेला ड्याडीले बहिनीलाई आशीर्वाद दिँदै हुनुहुन्छ, भाग्यमानी हुनु छोरी भन्नुभयो होला। अनि त्यस पछाडि ठुलबुवाले ज्वाइँलाई मालाहरू लगाइदिनुहुन्छ। त्यसपछि ज्वाइँ साहब र बहिनीको टिका लाउने कार्यक्रम सुरु हुन्छ। नमस्कार पनि गर्दैछिन् हाम्री बहिनी। त्यस पछाडि फेरि फोटो सेसन सुरु भइसकेपछि मैले श्रीनीतिको पनि एउटा दुईवटा फोटोहरू खिचिदिन्छु। उनी कति क्युट देखिएकी छिन् यो दिन। त्यस पछाडि हामीले बिहेको लागि निम्ता भनेर प्रमाणपत्र पनि दिन्छौँ ज्वाइँलाई। त्यसपछि हामी छोरीसँग फोटो खिचेर एकछिन हामी रेस्ट गर्छौँ, सबैजना सेल्फी खिच्छौँ। अनि छोरी चाहिँ बुके हेरेर मक्ख परेर बस्दैछिन्। अनि अहिले सबैजना रेस्ट गरिरहेको बेला मैले फोटो खिचिदिएको। अनि हामीलाई पनि टिका लगाइदिनु भयो ड्याडीले। एकैछिनमा श्रीनीतिलाई तिर्खा लाग्यो, पानी खाइन् श्रीनीतिले। मैले मम्मीलाई यता हेर्नु त भनेर एउटा फोटो खिचिदिएँ। श्रीनीतिलाई चिसो खान मन लागेछ। अनि त्यसपछि उनी चिसो खाएर सानीसँग फोटो खिच्न गइन्। त्यस पछाडि खाना खाने बेला भयो। अनि सबैजनाले खाना खाएपछि फेरि फोटो खिच्यौँ। त्यस पछाडि त केक आयो, ढन्टाड्याङ सौगात लक्ष्मी। त्यस पछाडि हामीले केक काट्यौँ र बहिनीलाई ह्याप्पी इन्गेजमेन्ट।